एकजना डाक्टरले नि बिहानै आफ्नो दारी काटिरहेको हुन्छ र उसले चाहिँ आफ्नो घाँटीमा एउटा डल्लो भेटाउँछ अनि त्यो चाहिँ के हो भनेर चाहिँ उसले डायग्नोइज गर्नको लागि चाहिँ डाक्टर कहाँ जान्छ। अनि डाक्टरले चाहिँ उसलाई के भन्छ भने कि तिमीलाई चाहिँ क्यान्सर लागेको छ अनि सायद तिमी चाहिँ 5 वर्ष मात्रै बाँच्छौ होला भनेर डाक्टरले भन्छ। त्यो डाक्टर आफै त डाक्टर भएको कारणले गर्दाखेरि अब यसलाई ट्रिटमेन्ट गर्नको लागि भनेर उसले चाँडो चाँडो तयारी उसले गर्न थाल्छ। अनि त्यो तयारीमा ऊ एक दिन होटेलको एउटा कोठामा हुन्छ अनि कोठामा उसले टिभी अन गरेर टिभीको एकजना प्रचारकले प्रचार गरिरहेको उसले देख्छ अनि त्यो सुन्छ। अनि अन्तिममा त्यो प्रचारकले के भन्छ भने कि तपाईँले म सँगसँगै प्रार्थना दोहोऱ्याउनुहोस् भनेर भन्छ। अनि यो डाक्टरले पनि त्यो प्रचारक सँगसँगै प्रार्थना गर्छ। अनि जब उसले प्रार्थना गर्छ कि प्रार्थना गरिरहेको बेला उसको शरीरै चाहिँ तातो भएर आएको उसले महसुस गर्छ। भोलिपल्ट ऊ डाक्टरकोमा ट्रिटमेन्टको लागि जान्छ अनि डाक्टरले सबै चेकहरू गर्दाखेरि डाक्टरले भन्छ कि तिमीमा चाहिँ कुनै पनि क्यान्सर छैन, तिमी चाहिँ क्यान्सर फ्री छौ भनेर डाक्टरले घोषणा गर्छ। के येशू ख्रिस्टमा तपाईँ विश्वास गर्न चाहनुहुन्छ र उहाँलाई आज तपाईँले ग्रहण गर्न चाहनुहुन्छ? यदि ग्रहण गर्न चाहनुहुन्छ भने तल मैले दिएको भिडियोलाई तपाईँले हेर्नुहोला अनि यस I received, मैले येशूलाई ग्रहण गरेँ भनेर तपाईँले कमेन्ट बक्समा लेखेर पठाउनुहोला। म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभु येशू ख्रिस्टले चाहिँ तपाईँलाई निको गरिसक्नु भएको छ अनि विश्वास गर्नुहोस् अनि ग्रहण गर्नुहोस् अनि तपाईँ आशिषित हुनुहुन्छ। जानभन्दा अगाडि like and subscribe and follow for more.